एक्साइटेड छौँ हामी सबैजना होइन। जसरी लास्ट विक्स, लास्ट 9 डेजबाट जसरी हामी ट्रेनिङ गरिरहेको छौँ, पोखरामा हामी ट्रेनिङ गरिरहेको थियौँ होइन। सो सबै केटाहरू अब सेपमा आइसकेको छ होइन, फरेन प्लेयरहरू आइसक्नु भयो सबैजना। सो आज प्र्याक्टिस म्याच खेल्दाखेरि चाहिँ त्यही थियो कि जस्ट सेपमा आउने सबैजना, सबैले चान्स पाओस् भनेर हामी सबैजना खेलेको। सो ओभरअल लुक्स गुड, सबैजना एक्साइटेड छौँ।
यतिको धेरै हाइप बढेको छ होइन नेपाल प्रिमियर लिगको चाहिँ। अब एक दिन मात्रै बाँकी रहँदाखेरि चाहिँ मार्की प्लेयर भइराख्दाखेरि चाहिँ कुशल भुर्तेल आफैले चाहिँ कस्तो फिल गरिरहेको छ?
एउटा अपर्च्युनिटी जस्तो हो मलाई चाहिँ होइन। मैले त्यो अपर्च्युनिटी जस्तो लिइरहेको छु यो जसरी मार्की प्लेयर छु पोखरा एभेन्जर्सको होइन। सो खुसी पनि थियो जब जति बेला मार्की प्लेयर एनाउन्स भयो होइन। सो अब हाइप एनपिएलले धेरै नै लिएको छ, जति सोचेको भन्दा त्योभन्दा धेरै लिएको छ। सो सबै नेपाली प्लेयर सबै खुसी छौँ होइन, जसरी हाइप लिइरहेको छ। सो अब भोलि मात्रै दिन बाँकी छ एउटा एनपिएललाई, पर्सिदेखि स्टार्टै छ। सो अब एक्साइटेड छौँ सबैजना होइन, लुकिङ फरवर्ड फर it.
यो नेपाल प्रिमियर लिग अब यो यति नजिकै आइराख्दाखेरि होइन, यसले चाहिँ यति धेरै चर्चा कमाइराख्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँहरू खेलाडी आफै भएर खेल्दाखेरि राष्ट्रिय टिममा आउनुभन्दा अगाडि पनि तपाईँहरूको चाहिँ सङ्घर्ष छुट्टै छ। त्यो दिनलाई अहिले यो बेलामा सम्झिँदाखेरि चाहिँ के लाग्छ मार्की भइसकेपछि?
मलाई एउटा कुरा याद आउँछ जहिले पनि होइन, 2013मा हाम्रो एनपिएल भएको थियो धनगढीमा होइन। त्यतिखेर अब शरद दाई हाम्रो टिमको मार्की हुनुभएको थियो, म चाहिँ एज अ लोकल प्लेयर भएर खेलिरहेको थिएँ होइन। त्यतिखेर शरद दाईको म्यासेज आउँदाखेरि खुसी लागेको थियो होइन। अब त्यतिखेर त्यो अब 10 वर्ष अगाडि कुरा हो, अहिले अब 10 वर्षपछि म मार्की हुँदाखेरि अब खुसी लाग्छ जसरी म हार्डवर्क गरिरहेको थिएँ पहिल्यैदेखि होइन। अब एउटा सपना जस्तो पनि थियो कुनै टिम लिड गर्ने भनेर, त्यो अहिले पुरा हुँदाखेरि चाहिँ खुसी लाग्छ।
अब नेपाल प्रिमियर लिगको चाहिँ होइन पोखरा एभेन्जर्सको मार्की भइराख्दाखेरि चाहिँ अब लिड गर्ने कुराहरू पनि आउँछ। यसमा चाहिँ अब खेलाडीको जुन बेलामा तपाईँ लोकल प्लेयर हुनुहुन्थ्यो त्यो बेलामा कति सङ्घर्ष गर्नुभएको थियो नि होइन, अहिले आएर सम्झिँदाखेरि चाहिँ अब यो एनपिएलले चाहिँ त्यस्तो खेलाडीहरूको लागि अब जो चाहिँ यसमा आउन चाहनुहुन्छ क्रिकेट प्रेमीदेखि लिएर क्रिकेट खेलाडीहरूको लागि पनि आर्थिक स्थितिको पनि कुरा आउँछ, कतिको भूमिका खेल्छ एनपिएलले?
धेरै नै खेल्छ। जसरी अब डोमेस्टिक प्लेयरहरू अब अहिले झन् 8वटा टिम बनेको छ एनपिएलमा होइन। सो त्यो 8वटा टिममा चाहिँ अब धेरै डोमेस्टिक प्लेयरहरू आइरहेको छन्, नयाँ नयाँ डोमेस्टिक प्लेयरहरू, नयाँ नयाँ ट्यालेन्टहरू आइरहेको छन् होइन। अब ओभरअल अब सबसँग खेलेको डोमेस्टिक प्लेयरहरू होइन, अब त्यसमा फरेन प्लेयरहरू राम्रो राम्रो आउनुभएको छ होइन। त्यसले गर्दाखेरि अलिकति यो एनपिएल अझै राम्रो भाइब दिन्छ जस्तो लाग्छ।
यो एनपिएलको हाइप चाहिँ यतिसम्म भयो कि होइन, विदेशी खेलाडीहरू पनि अब यो भनिसकेपछि चाहिँ स्टार स्पोर्ट्स नै भनिसकेपछि चाहिँ अलिक बढी नै आकर्षित भएको हो कि भन्ने जस्तो कुराहरू पनि आयो। अब यो फर्स्ट सिजन भइहाल्यो, सेकेन्ड सिजनमा चाहिँ अलिकति विदेशी खेलाडी नै बढी हुने हो कि जस्तो पनि देखिएको छ।
बढी हुनुभन्दा पनि अब अझै राम्रो राम्रो विदेशी प्लेयर आउनु जस्तो लाग्छ सेकेन्ड सिजनमा होइन। जसरी आइपिएल छ त्यसरी स्टार स्पोर्ट्सले ब्रोडकास्ट गरिरहेको छ यो सबै एनपिएल होइन। त्यो गर्दाखेरि अब not only नेपालमा मात्रै होइन, सबै विदेशमा सब लाइभ जान्छ होइन। त्यसरी एउटा अपर्च्युनिटी हो सबै डोमेस्टिक प्लेयर इन्टरनेसनल फिल्डमा आउनु सक्दैन होइन। सो अब क्यानको ब्रोड मुभ जस्तो लाग्छ मलाई एउटा होइन, ठुलो मुभ गर्नुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु क्यानलाई होइन। सो ओभरअल ठिकै छ।
एनपिएलले नेपाली क्रिकेटलाई चाहिँ कहाँसम्म कुन उचाइसम्म पुऱ्याउला?
अफकोर्स जति जति धेरै राम्रो लिगहरू गइरहेको त्यति डोमेस्टिक प्लेयरहरू आउने होइन। जसरी हजुर इक्जाम्पल दिन सक्नुहुन्छ आइपिएलको होइन, जति आइपिएल राम्रो भइरहेको छ त्यति डोमेस्टिक प्लेयरहरू इन्डियाको लागि पर्फर्म गरिरहेको छ। त्यस्तै हो हाम्रो पनि एनपिएल होइन, जति एनपिएल राम्रो हुँदै जान्छ त्यति डोमेस्टिक प्लेयरले चान्स पाउने र कन्ट्रीको लागि राम्रो हुन्छ।
Thank you so much.
Thank you.